आजको यस भिडियोमा म चाहिँ विश्व भूगोलसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। अब हामी बढी समय नलिएर आफ्नो प्रश्नतिर लाग्नेछौँ। अब प्रश्न नम्बर पहिलो, विश्वमाताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यो भनेको क्वेसन भनेको एकदमै महत्त्वपूर्ण रहेको छ। यो भनेको यसको राइट एन्सर रहेछ हाम्रो भनेको एसियाको महादेश। एसियाको महादेशलाई विश्वमाताको महादेश भनेर पनि चिन्ने गरिन्छ। क्वेसन नम्बर 2 पनि एकदमै महत्त्वपूर्ण रहेको छ। यसको क्वेसन रहेछ विचित्रको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यसको राइट एन्सर रहेछ अस्ट्रेलिया महादेश। त्यसै गरी प्रश्न नम्बर 3, प्रायद्वीपहरूको प्रायद्वीप भनेर चिनिने महादेश कुन अथवा भनेको कुन महादेशलाई भनिन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन रहेछ। यसको राइट एन्सर रहेछ युरोप महादेशलाई चिन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 4, डार्क कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ? यो भनेको एकदमै महत्त्वपूर्ण, यो भनेको जहिले पनि सोध्ने क्वेसन हो। यसको राइट एन्सर रहेछ हाम्रो भनेको अफ्रिका महादेश। प्रश्न नम्बर 5 एकदमै इम्पोर्टेन्ट यो पनि रहेछ, सबै क्वेसन इम्पोर्टेन्टै छ। मानव भूगोलको विकास कहिले भएको हो? यसको राइट एन्सर रहेछ 19औं शताब्दीमा। त्यसै गरी प्रश्न नम्बर 6, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? एकदमै महत्त्वपूर्ण, तपाईहरूलाई थाहा हुनैपर्छ क्वेसन भनेको। यसको राइट एन्सर रहेछ हाम्रो भनेको अडुर उपत्यका। यो चाहिँ हाम्रो भनेको नेपालैमा। त्यसै गरी प्रश्न नम्बर 7, पामिर पठार कति उचाइमा अवस्थित छ? यो पनि क्वेसन जहिले पनि सोधिरहन्छ। यसको राइट एन्सर रहेछ भनेको लगभग 5000 मिटर, भनेको 5 किलोमिटर मान्न सक्नुहुन्छ त 5000 मिटर। त्यसै गरी क्वेसन नम्बर 8, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यो त एकदमै इजी छ, तर जहिले पनि सोध्ने क्वेसन हो। यसको राइट एन्सर रहेछ हाम्रो के हो भनेको सहारा मरुभूमि। यो चाहिँ अफ्रिका महादेशमा अवस्थित छ। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा ठुलो नदी कुन हो? यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन। यसको राइट एन्सर रहेछ भनेको हाम्रो अमेजन नदी। अमेजन नदी विश्वको सबभन्दा ठुलो नदी रहेछ। प्रश्न नम्बर 10, रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको युक्रेन राष्ट्र। यो भनेको क्वेसन एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ तपाईँहरूले। प्रश्न नम्बर 11, प्रशान्त महासागरको औसत गहराई कति रहेको छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 4300 मिटर अथवा भनेको 14,000 फिट गहराई यसको रहेको छ प्रशान्त महासागर। त्यसै गरी क्वेसन नम्बर 12, प्रशान्त महासागरको आकार कस्तो छ? यसको भनेको आकार कस्तो रहेछ भने त्रिभुज आकारको। प्रशान्त महासागरको आकार भनेको त्रिभुज आकारमा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को हुन्? यसको पत्ता लगाउने व्यक्ति को हुनुहुन्छ भने रबर्ट पेरी। रबर्ट पेरी चाहिँ हुनुहुन्छ। प्रश्न नम्बर 14 एकदमै महत्त्वपूर्ण क्वेसन, यो भनेको जहिले पनि सोधिरहन्छ। यसको क्वेसन यस्तो रहेछ, 1 डिग्री अक्षांशको फरकमा सरदर कति दूरी फरक पर्छ? यो भनेको यसको राइट एन्सर रहेछ 111 किलोमिटर रहेको छ। लास्ट क्वेसन, क्वेसन नम्बर 15, कुन ठाउँको स्थानीय समय पत्ता लगाउन के को प्रयोग लिइन्छ? भनेको देशान्तर रेखाको प्रयोग गरिन्छ।